लेम्मा र थुम्मा। लेम्मा टाल्नु, थुम्मा मर्मत गर्नु, तर टाल्नु जस्तो स्वभावमा पनि हुन्छ। याक्थुङ पाँदङ अर्थात् लिम्बू भाषामा लेम्मा र थुम्मा झन्नै एउटै जस्तो तर एउटै होइन। फेरि उद्देश्य, प्रयोग गर्ने सामग्री र गरिएको कामको हिसाबले यो तीनटा दृष्टिकोणले लेम्मा र थुम्मा फरक छन्। एउटै यो अर्थमा छन् कि यिनीहरू दुवैको मूल उद्देश्य भनेको प्वाल परेको र प्वाल परेको टाल्नु भन्नाले त्यो थुन्नु, त्यो बन्द गर्नु, नदेखिने बनाउनु इत्यादि। यसको म अहिले छलफल गर्छु। अङ्ग्रेजीमा लेम्मालाई हामी टु मेन्ड भन्छौँ, स्पेसली युजिङ अ प्याच भनेको टाल्नु, खास गरेर एउटा टालो प्रयोग गरेर, प्याच टालो। अब अर्को थुम्मा, लामो थु तान्नुहोस्, थुम्मा। थुम्मा भनेको चाहिँ फेरि रिपेयर, अङ्ग्रेजीमा टु रिपेयर। टु रिपेयर भनेको चाहिँ to mend, a type of mend by using patch and other additional materials in order to mend a hole or something like that. यसमा चाहिँ टालो मात्रै नभएर, टालो भन्नाले मिल्दो, जस्तो डोको फाटेको छ, प्वाल परेको छ भने त्यसैको केही खण्ड लगेर टाल्नु, त्यो चाहिँ टाल्नु हो। तर अतिरिक्त चोया प्रयोग गरेर फेरि पनि प्वाल बन्द गर्ने उद्देश्यले अतिरिक्त चोया प्रयोग गर्नु, अन्य सामग्री प्रयोग गरेर प्वाललाई चाहिँ जे होस् बन्द गर्नु चाहिँ बन्द गर्ने उद्देश्यले अतिरिक्त सामग्री प्रयोग गर्नु, त्यो चाहिँ थुम्मा हो। म अहिले फेरि आउँछु। पहिला लेम्माको विषयमा चर्चा गर्ने। लेम्मा भनेको चाहिँ टाल्नु, प्वाल परेकोलाई टालो प्रयोग गरेर टाल्नु वा त्यस्तै खालको मिल्ने सकेसम्म चिज ल्याप्प टाँसेर त्यसमाथि सिउनु, उद्देश्य हो प्वाल बन्द गर्नु। तर थुम्मा भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा टालो लाएर प्वाल बन्द गर्यो, फेरि पनि अर्को टालो र फेरि अर्को टालो यसरी प्रयोग हुन सक्छन्। एक। दोस्रो कुरा, कुनै टालो प्रयोग गरेर मात्रै अझै प्वाल बन्द भएन, त्यहाँबाट केही चुइन्छ अथवा खोङ्गी इत्यादि हो भने फेरि चल्ला, कुखुराका चल्ला वा अन्य वस्तु फेरि निस्केलान् जस्तो लाग्ने, फेरि त्यो प्वालमा अतिरिक्त सामग्री भनेको फेरि चोया भए चोया, धागो भए धागो इत्यादि फेरि प्रयोग गरेर त्यो ननिस्किने बनाउनु, प्वाल कम्प्लिटली टाल्नु, त्यसलाई चाहिँ थुम्मा भन्छ। एक। दोस्रो थुम्मा भनेको चाहिँ कस्तो भन्दा उद्रियो, प्वाल पर्नु उद्रिनु अलग अलग चिज हो। सिउनी चाहिँ उद्रियो र प्वाल पर्यो, प्वाल भन्नाले ह्वाङ्गै भयो, फेरि प्वाल भनेको अरू खालको होइन। सिउनी उद्रिएपछि त दुलो पर्यो नि त, तर दुलो पर्यो भनेको फाटेर दुलो परेको नभई सिउनी उद्रिएर कल अथवा मसिनले सिएको उद्रियो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसको कनेक्सन त टुट्यो नि त, टुटेपछि त्यहाँ प्वाल पर्यो, प्वाल पर्यो भनेको होर्ल्याङ्गे भयो भन्ने, फेरि प्वाल भनेको अन्य होइन हो। त्यतिखेर त्यहाँ चाहिँ सियो धागो प्रयोग गरेर मिली नमिली होइन, जे भए पनि प्वाल टाल्ने उद्देश्यले फेरि सिउनु, सिएर बन्द गर्नु, अब धागो अब मिलेको नहोला, सिलाइ मिलेको नहोला, तर प्वाल जे भए पनि त्यो दुःख सुख बन्द भयो हो, त्यसलाई थुम्मा भन्छ। त्यसैले लेम्मा र थुम्माको प्रयोग लिम्बू भाषामा यो दुईटा क्रियाको प्रयोग समुचित हुनुपर्छ। यसका एउटा एउटा वाक्य बनाऊ। आजको यो भिडियोको मूल उद्देश्य लेम्मा र थुम्माको तात्विक अन्तर नै हो, तर वाक्य पनि बनाऊ। लेमदुङ मैले टालेँ, केलेम्दु तपाईँले टाल्नुभयो, लेम्दु उहाँले टाल्नुभयो। लेमदुङ म टाल्छु, केलेम्दु तपाईँ टाल्नुहुन्छ, लेम्दु उहाँ टाल्नुहुन्छ। लेमदुङ म टाल्नेछु, केलेम्दु तपाईँ टाल्नुहुनेछ, लेम्दु उहाँले टाल्नुहुनेछ। अब थुम्माको थुन्दुङ मैले टालेँ, टालेँ भन्नाले अघि मैले भने मर्मत गरेँ भन्नु राम्रो, किनभने त्यसमा टाल्नु पनि हुन्छ र त्यो टालो लाएर भएन भने अतिरिक्त सामग्री जस्तो डोको पेरुङ्गो जस्तो त्यो चाहिँ थप फेरि चोया प्रयोग गरेर पुवाल पुवालमा अर्को घुसारेर पनि टाल्नु, त्यो चाहिँ थुममा कि उद्रिएको फेरि सियो धागो मिली नमिली प्रयोग गरेर त्यो थुममा त्यो चाहिँ। त्यसैले यसलाई मर्मत गरेँ, थुन्दुङ मैले मर्मत गरेँ, के धुन्दु तपाईँले मर्मत गर्नुभयो, थुन्दु उहाँले मर्मत गर्नुभयो। थुन्दुङ म मर्मत गर्छु, के धुन्दु तपाईँ मर्मत गर्नुहुन्छ, थुन्दु उहाँ मर्मत गर्नुहुन्छ। थुन्दुङ म मर्मत गर्नेछु, के धुन्दु तपाईँ मर्मत गर्नुहुनेछ, थुन्दु उहाँले मर्मत गर्नुहुनेछ।